नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज मैले दुईवटा सेक्टरको एनालाइसिस गर्दैछु। तपाईहरुले थाहा पाइसक्नु भएको छ, एउटा फाइनान्स सेक्टर र अर्को चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरको चाहिँ आज डिटेलमा एनालाइसिस चाहिँ म गर्नेछु। धेरैजना साथीहरूले यसको बारेमा सोध्नु पनि भएको थियो, त्यो कारणले गर्दा अलिकति पोटेन्सियल भएको सेक्टरकै एनालाइसिस गरौँ भन्ने उद्देश्यले मैले यो दुईवटा सेक्टरको बारेमा आज एनालाइसिस चाहिँ गर्दैछु। तपाईहरु पनि अन्तिमसम्म रहनुहोला। त्यस पछाडि म तपाईहरुको टाइम रहेसम्म तपाईहरुको स्टकको पनि एनालाइसिस चाहिँ गर्नेछु। अहिले तपाईहरुले स्क्रिनमा देख्नु भएको छ फाइनान्स सेक्टरको फर्स्टमा मैले एनालाइसिस गर्दैछु। फाइनान्स सेक्टर अघिल्लो हप्ताबाट केही अब एउटा चहलपहल फाइनान्स सेक्टरमा देखिन खोजेको छ, त्यस कारणले नै मैले यो सेक्टरको एनालाइसिस गर्दैछु। तपाईले यहाँ तल टर्नओभर पनि हेर्नुहुन्छ भने टर्नओभरमा पनि के देखियो त भन्दाखेरि पछिल्लो साता टर्नओभरहरू एकदमै राम्रो बढेर फाइनान्स चाहिँ बढ्दो क्रममै देखिएको छ र एउटा टप बनाइसके पछाडि एउटा चाहिँ करेक्सन फाइनान्सले दिएको छ। के यो करेक्सन अब किन्ने अपर्च्युनिटी हो अथवा यहीँबाट घट्ने हो, यसको बारेमा आज हामी डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ, त्यसको एनालाइसिस गर्ने प्रयास चाहिँ गर्नेछौँ है। र अब तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भोलिको भिडियोमा तपाईहरुको स्टकको बारेमा पनि हामी एनालाइसिस चाहिँ गर्नेछौँ। अब फाइनान्स सेक्टरको अघिल्लो दिन शुक्रबारको मार्केटमा हेर्नुहुन्छ भने फाइनान्समा के भयो त भन्दा जम्मा 9 पोइन्टको मात्र चाहिँ गिरावट थियो हैन। ओभरअल फाइनान्समा 9 पोइन्टको मात्र गिरावट थियो। फाइनान्स जसरी सुरुवाती चरणबाट बढ्दै गयो त्यस पछाडि स्मुथ तरिकाले साइडवेज माथिल्लो लेभलमा साइडवेज बस्यो र लास्टसम्ममा हेर्नुहुन्छ भने 9 अङ्कको गिरावट भएर मार्केट चाहिँ क्लोजिङ दिएको थियो, जसमा 15वटा फाइनान्सको स्टकहरूमा 10वटामा चाहिँ करेक्सन देखिन्थ्यो, सामान्य सामान्य करेक्सन। ठुलो करेक्सन भनेको 2% थियो जुन जेएफएलमा थियो, एमपिएफएलमा 1.5, आरएलएफएलमा पनि 1.2, यस्तै यस्तै करेक्सन थियो। र बढ्ने स्टकहरूमा चाहिँ 5वटा स्टक चाहिँ बढेको थियो है। 5वटा स्टकमा चाहिँ हेर्नुहुन्छ भने सामान्य सामान्य वृद्धि चाहिँ देखिन्थ्यो, जस्तो एनएफएल, जिएफसिएल, पिएफएल, एसआइएफसी र सिएफसिएल चाहिँ बढेको थियो। र टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने सिएफसिएलमा राम्रो टर्नओभर चाहिँ देखिएको छ, जुन शुक्रबार पनि 3,80,639 किता सेयर चाहिँ कारोबार भएको थियो सिएफसिएलमा। र अरूमा पनि हेरौँ टर्नओभर कसमा कति आएको थियो टर्नओभर। त्यस पछाडि बिएफसीमा 44,000 किता, 44,504 किता चाहिँ कारोबार। त्यस पछाडि एमपिएफएलमा पनि 31,000 किता र आरएलएफएलमा 27,000, यस्तै यस्तै रेन्जमा चाहिँ कारोबार भएको देखिन्छ। र एक दुईवटा स्टकहरूले गर्दा चाहिँ फाइनान्समा चाहिँ राम्रै खालको मुभ देखिराखेको छ। अहिले विगत केही दिनदेखि टर्नओभर पनि तपाईँको फाइनान्सको एकदमै राम्रो लोभलाग्दो टर्नओभर चाहिँ देखिराखेको छ, जुन तपाईँले हेर्नुहुन्छ भने धेरै पछाडि एभरेज टर्नओभरभन्दा माथि नै आइराखेको छ। यतातिर त एकदमै कारोबारै न्यून थियो, त्यस पछाडि अहिले विगत केही समयदेखि एउटा राम्रो टर्नओभरमा चाहिँ फाइनान्स कारोबार भएको छ। अब यो अहिले फाइनान्स इन्डेक्स हेर्नुहुन्छ भने 2484को रेन्ज, 87को रेन्जमा छ। अब यसले चाहिँ यो करेक्सनले कस्तो देखाउँछ त, यो अझै डिप करेक्सन आउने हो अथवा यहीँबाट यो मार्केट बढेर जाने हो, के छ अवस्था, त्यसको बारेमा हामी कुरा गर्छौँ। जस्तो लगभग फाइनान्सले हेर्नुहुन्छ भने 2318मा एउटा बटम लगायो र त्यो बटमबाट बिस्तारै हायर हाईकै ट्रेन्डमा अहिले चलिराखेको छ। जबसम्म मार्केटले तपाईँको यो पहिलाको लोलाई जुन 2457को लो लाग्यो यहाँनिर हेर्नुहुन्छ भने त्यो लोलाई चाहिँ ब्रेकडाउन नगर्ने बेलासम्म हामी यसलाई चाहिँ हायर हाई नै भन्छौँ। डेली बेसिसमा यो हायर हाई नै हो। र अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूले हेर्नुहुन्छ भने धेरै पछाडि तिनटै मुभिङ एभरेज एक आपसमा क्रस भइराखेको छ है। यसले पनि एउटा चाहिँ राम्रो खालको सेन्टिमेन्ट चाहिँ धेरै पछाडि, यस्तो यो एकदमै रेयर केसमा हुन्छ, अब त्यस्तै चाहिँ धेरै पछाडि यो खालको सेन्टिमेन्ट चाहिँ देखिएको छ। जस्तो तपाईँले यस्तो सेन्टिमेन्ट कहाँनिर देख्नुहुन्थ्यो भन्दा यतातिर देख्नुहुन्थ्यो, यहाँनिर देख्नुहुन्थ्यो। कहिले भन्दा लगभग लगभग 2023को बुलतिर चाहिँ त्यस्तो खालको सेन्टिमेन्ट देखिएको थियो। 20, 50 र 200 दिनको मुभिङ एभरेज एक आपसमा क्रस ओभर भएको थियो होइन। अनि त्यस पछाडि यसमा एउटा बुलिस माहौल बिस्तारै बिस्तारै एउटा बुलिस माहौल चाहिँ देखियो होइन। अनि त्यस पछाडि हेर्नुहुन्छ भने त्यस पछाडि अब यतातिर अहिले हेर्नुहुन्छ भने धेरै पछाडि यहाँनिर आएर यता पनि छैन, यहाँनिर अहिलेको रेन्जमा हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजले एकदमै राम्रो चाहिँ यहाँनिर चाहिँ सपोर्ट लिइराखेको छ। अब यसले के सङ्केत गर्छ त भन्दा पक्कै पनि यो लेभल जुन बटम एरिया छ यो लेभललाई है, जुन 2440को जुन सपोर्ट एरिया छ यसको अब फर्दर सपोर्ट लगभग यो 2430-40 को एरिया चाहिँ एउटा सपोर्ट एरिया हो। यो सपोर्टलाई ब्रेकडाउन नगर्ने बेलासम्म हामी स्टिल मेजर टाइम फ्रेममा चाहिँ बुलिसमै छौँ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। र फाइनेन्समा एउटा खालको राम्रै मुभ आउन सक्ने सम्भावना देखिन्छ। र अस्तिको टप भनेको तपाईँको 2560तिर चाहिँ एउटा टप लगायो होइन, र त्यो टपलाई पनि ब्रेक गरेर गयो भने चाहिँ अब नयाँ टप भनेको यतातिर चाहिँ लगभग लगभग 2700तिरको टार्गेट चाहिँ हामीले हेर्न सक्छौँ। अब अहिले यहाँबाट हेर्नुहुन्छ भने पनि वेब काउन्टमा हेर्नुहुन्छ भने पनि यहाँबाट यसलाई फर्स्ट, सेकेन्ड होइन, अनि थर्ड, फेरि कता मेट्यो भन है, यहाँबाट हेर्नुहुन्छ भने फर्स्ट, सेकेन्ड, थर्ड कम्प्लिट गर्यो होइन, अनि त्यहाँबाट चाहिँ फोर्थमा यहाँबाट आयो भने यो पक्कै पनि योभन्दा चाहिँ माथि नै जान्छ। भनेपछि मिनिमम टार्गेट पनि हामीले यतातिरको टार्गेट चाहिँ राख्न सक्छौँ है, यो लेभलको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। अब फाइनेन्स बढेर गयो भने लगभग 2670-75तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। 1 2 3 4 काउन्ट गर्ने हो भने पनि लगभग लगभग त्यही रेन्जमा जान्छ। तर एउटा बुझ्नै पर्ने कुरा के भयो त यसमा भन्दाखेरि यो रेन्जलाई चाहिँ ब्रेकडाउन गरेर तल आउनु भएन। सकेसम्म यो जुन अस्ति बनायो 2440-50को जुन बटम बनायो यसले, त्यो बटमभन्दा चाहिँ तल आउनु भएन क्लोजिङ बेसिसमा। यदि त्यहाँबाट तल आयो भने यसमा चाहिँ स्मुथली सप्लाई चल्यो भनेर बुझ्नु पर्यो। यदि त्योभन्दा माथि रहँदासम्म हामी पोजिटिभ हुन सक्छौँ र यसले चाहिँ लगभग फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ वेभबाट चाहिँ अब फिफ्थ वेभतिर चाहिँ जाँदैछ। यसले करेक्टिभ प्याटर्न चाहिँ सकेर अब इम्पल्सिभतिर जाँदैछ। भनेपछि यसले के देखाउँछ त भन्दाखेरि पक्कै पनि यसले एउटा खालको बुलिस सेन्टिमेन्ट नै देखाउँछ होइन, बुलिस सेन्टिमेन्ट देखाउँछ र एउटा राम्रो खालको करेक्सन पनि यसले अलमोस्ट पुरा गरेको अवस्था देख्न सकिन्छ। जस्तो म तपाईँलाई फिबोनाचीबाट पनि देखाउँछु। जस्तो यहाँबाट यसले एउटा राम्रो करेक्सन दिएको हो, लगभग 50%को रिटेस्ट गरेको छ, 38बाट चाहिँ रिटेस्ट गरेर 38भन्दा पनि तल आएर यहाँबाट चाहिँ रिटेस्ट गर्न खोजिरहेछ। भनेपछि यसले चाहिँ एउटा बुलिस खालकै माहौल चाहिँ सिर्जना गर्न खोजेको छ फाइनेन्सले। अब विगतको 2 वर्ष अगाडिको जस्तो बुल थियो त्यस्तै खालको एउटा पोजिटिभ खालको माहौल चाहिँ पोजिटिभ खालको माहौल चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ है। अब अहिले मैले अघि नै भनिहालेँ 2453 भन्दा तल आएन भने चाहिँ त्यसलाई चाहिँ हामी एकदमै पोजिटिभ रूपमा चाहिँ मान्न सक्छौँ है। यसरी हेर्दा डेली बेसिसमा हेर्दा अब यसलाई अलिकति लङ्गर टाइम फ्रेममा पनि एकचोटि वाच गरौँ, किनभने हामीले डिटेलमा यसको एनालाइसिस गर्दैछौँ भने पछाडि विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि के छ त भन्दाखेरि लगभग यहाँबाट एउटा बुलिस क्यान्डल बनाएको अघिल्लो हप्ता र यो हप्ताको टर्नओभर चाहिँ एकदमै राम्रै आइराखेको छ हैन, लगभग बराबरी जस्तो आएको रहेछ विकलीमा पनि हैन। अब विकलीमा हेर्नुहुन्छ भने तपाईँले अब मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने पनि पोजिटिभ नै देखिन्छ है। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अहिले घट्दा पनि मिडल ब्यान्डभन्दा तल आएको छैन भनेपछि विकली टाइम फ्रेम चाहिँ एकदमै राम्रै देखिन्छ। र आरएसआईमा हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा पनि अब 50 प्लसकै छ अथवा 60 प्लस भयो भने त अझ राम्रो हुन्थ्यो विकली बेसिसमा हैन, तर अहिले 50 प्लस नै छ भनेपछि त्यस्तो रिस्की जोन पनि छैन भन्ने अर्थमा बुझ्न सकिन्छ भने विकली टाइम फ्रेममा एउटा बाई सिग्नल चाहिँ जेनेरेट गरेको छ। ल हेर्नुहोस्, फाइनेन्सले एउटा बाई सिग्नल चाहिँ जेनेरेट गरेको छ विकली बेसिसमा लङ्गर टाइम फ्रेममा। यहाँनिर लगभग लगभग म्याक्डीले चाहिँ अब मार्केट खोल्ने बित्तिकै आगामी हप्ता सोमबार लगभग यसले बाई सिग्नल चाहिँ दिन्छ। र फाइनेन्समा चाहिँ एउटा म्याक्डीले धेरै पछाडि हैन लगभग यहाँनिर बाई दिएको थियो, कहिले त भन्दाखेरि 2025 को कार्तिकमा बाई दिएको थियो, त्यस पछाडि बाई दिएकै थिएन विकली बेसिसमा, यहाँनिर सेल दिएको थियो हैन, र त्यस पछाडि फेरि बाई दिने प्रयास चाहिँ गरेको छ। भनेपछि पक्कै पनि फाइनेन्स सेक्टरमा चाहिँ एउटा राम्रै खालको माहौल चाहिँ हामीले हेर्न सक्छौँ। अझ यसलाई लङ्गर टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने जस्तो यसलाई मन्थलीमा हेरौँ एकचोटि के छ, मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने फाइनेन्सले दुईचोटि एउटा बुल यात्रा चाहिँ सुरु गरेको थियो। एउटा बुल भनेको 2021 को टप जुन कति बनाएको थियो 3175 76को रेन्जमा बनाएको थियो। अनि त्यस पछाडि अर्को टप भनेको यतातिर बनाएको थियो हैन, यतातिर लगभग 4100 बनाएको थियो 2024मा हैन। अनि त्यस पछाडि अब यहाँनिर पनि केही समय साइडवेज खेल्यो र अहिले पनि साइडवेज खेल्यो। तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यो एरियामा पनि तपाईँले हेर्नुहुन्छ भने यहाँनिर लगभग लगभग केही समय बितायो यसले र अहिले पनि यहाँनिर हेर्नुहुन्छ भने लगभग यसले केही समय बिताइसकेको अवस्था देखिन्छ लङ्गर टाइम फ्रेममा हैन। अनि त्यसलाई ब्रेक गरे पछाडि माथितिरको यात्रा थियो। अब यसमा पनि के छ त भन्दा मेजर यसको रेजिस्टेन्ट भनेको जुन 2716 17को एरिया छ त्यसलाई ब्रेक गर्ने हो भने फेरि अर्को नयाँ यात्रा चाहिँ फाइनेन्सले गर्न सक्ने सम्भावना पनि प्रबल रूपमा रहन्छ। र त्यसको साथसाथै फेरि के हुनु पर्यो त भन्दा टर्नओभरहरू पनि राम्रै आउनु पर्यो है। टर्नओभरहरू पनि राम्रै आएर त्यो भइदियो भने त्यो चाहिँ राम्रो हुन्छ है। यो मन्थली टाइम फ्रेमको कुरा भयो। अब हामी डेलीमै हेरौँ अनि त्यस पछाडि अर्को सेक्टरको पनि म तपाईँहरूलाई एनालाइसिस चाहिँ गर्नेछु है साथीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ अब फाइनेन्समा एउटा फेरि माहौल आउँछ कि भन्ने एउटा सम्भावना चाहिँ देखिएको छ है। त्यसको लागि एउटा कन्डिसन हामीले अघि भनिहाल्यौँ, यसले के गर्नु पर्यो त भन्दाखेरि लगभग 2430-40 भन्दा तलतिर आउनु भएन सोमबार मङ्गलबारको, र एभरेज टर्नओभर पनि बिस्तारै यसरी नै एभरेजभन्दा माथि नै आइराख्यो भने टर्नओभर पनि त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिन सक्छौँ। र तपाईँहरूले पनि इन्ट्री गर्दा धेरै नबढेको र अलिकति टर्नओभरहरू राम्रो राम्रो आइराखेको स्टकहरूलाई चाहिँ आफ्नो वाच लिस्टमा चाहिँ हेर्न सक्नुहुन्छ है। ओके, र अर्को सेक्टर हाम्रो छ नन लाइफ। नन लाइफ इन्सुरेन्स सेक्टरलाई पनि एकचोटि वाच गरौँ है त। अब नन लाइफमा पनि के छ त भन्दा यसमा पनि सेम फाइनेन्सको जस्तै केस देखिन्छ। तपाईँले हेर्नुहुन्छ भने वेब काउन्टबाट नि हेर्नुहुन्छ भने 1 2 3 4 हैन, यसले फर्स्ट यहाँ कम्प्लिट गर्यो, सेकेन्ड यहाँ कम्प्लिट गर्यो, थर्ड यहाँ गर्यो हैन, अहिले यहाँ फोर्थमा मान्ने हो भने अब फिफ्थमा चाहिँ पक्कै पनि योभन्दा माथिकै यात्रा चाहिँ फिफ्थ वेब चाहिँ लिन सक्छ। यो फिफ्थ वेब चाहिँ योभन्दा, किनभने यो प्रिभियसभन्दा चाहिँ माथि जान सक्छ भनेपछि मिनिमम पनि 12,000 माथिको टार्गेट चाहिँ हामीले के गर्न सक्छौँ, नन लाइफमा राख्न सक्छौँ है। र यहाँबाट यसको हेर्ने हो भने करेक्सन यहाँबाट एउटा हेर्ने हो भने यसले कति पर्सेन्टको करेक्सन पुरा गर्यो भन्दा लगभग 0.38 38% को रिटेस्ट गरिसकेको छ। अब यहाँबाट बढ्दै जाने हो र यहाँभन्दा तल नआउने हो भने अहिले कतिमा छ, अहिले यो लगभग 11,352को रेन्जमा छ। योभन्दा तल आएन भने यही माथि नै रहँदासम्म के भयो त भन्दाखेरि नन लाइफमा पनि एउटा खालको राम्रो चार्मिङ चाहिँ देख्न सकिन्छ। जुन बजेट पछाडि विभिन्न गुड न्युजहरू नन लाइफ इन्सुरेन्समा देखिन्छ, त्यसले गर्दा पनि नन लाइफलाई एउटा खालको राम्रो माहौल चाहिँ देख्न सकिन्छ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले दुईटा लाइन पनि क्रस ओभर दिएको छ, यसलाई पनि पोजिटिभ मान्न सकिन्छ। तर यसरी गर्दाखेरि टर्नओभर चाहिँ बढ्नुपर्छ। जस्तो अहिले एभरेजभन्दा कमै आएको छ हैन, विगत 1-2 दिन त यता आयो, तर अहिले चाहिँ के छ एभरेजभन्दा कम छ भनेपछि टर्नओभर चाहिँ एभरेजभन्दा चाहिँ अलिकति बढी नै आउनु पर्यो सन्डे मन्डेतिर। त्यो भयो भने नन लाइफमा पनि एउटा खालको राम्रै माहौल देखिन सक्छ। अब नन लाइफमा अस्ति शुक्रबार के के भएको थियो त हेरौँ है त। नन लाइफ इन्सुरेन्समा कहिलेकाहीँ यसमा अलिकति समस्या आउँछ है त। र त्यस पछाडि तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है साथीहरू। ल हेर्नुहोस् है त, यहाँबाट हेर्छु म नन लाइफमा। अब नन लाइफमा अस्ति 40 अङ्कले बढेको पनि थियो नन लाइफ हैन। शुक्रबार अरू नेप्से इन्डेक्स ओभरअलमा घटिरहँदा नन लाइफ चाहिँ के भएको थियो, लगभग 40 पोइन्टले चाहिँ वृद्धि थियो, जसमा एउटा स्टकमा खासै चेन्जेस भएन, 6वटा स्टक घट्यो र 6वटा स्टक चाहिँ बढेको थियो। र अनचेन्ज हुनेमा चाहिँ एसपिआइएल छ जुन 730मा कारोबार भयो। अब घट्ने स्टकहरू हेर्नुहुन्छ भने सामान्य सामान्य गिरावट छ, ठुलो गिरावट छैन। अलिकति एनएमआइसीमा 1.24% को मात्रै गिरावट छ। र कारोबार हेर्नुहुन्छ भने कुनमा एनआइसिएलमा चाहिँ 25,000 किता अनि एसजिआइसीमा 22,000 किता कारोबार देखिन्छ। र बढ्ने स्टकहरूमा हेर्नुहुन्छ भने तपाईँले सबभन्दा राम्रो भनेको युएआइएल युनाइटेड अजोड इन्सुरेन्समा चाहिँ 54,000 किताको कारोबार देखियो। प्रिनमा चाहिँ 25,000 किता, एचइआईमा 18,000 किताको चाहिँ कारोबार देखिन्छ। भनेपछि नन लाइफले पनि बिस्तारै बिस्तारै आफ्नो अपट्रेन्डको यात्रातिर लिन खोजेको हो कि भन्ने कुरा चाहिँ टेक्निकल रूपमा राम्रो खालको सेन्टिमेन्ट चाहिँ देखिन्छ, एउटा राम्रो सेटअप बनाउन खोजेको अवस्था चाहिँ यसमा देखिन्छ। अब यहाँनिर चार्टबाटै हामीले हेरौँ, चार्टबाट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि बोलिन्जर ब्यान्डको पनि हामी मिडल ब्यान्डभन्दा माथि, अप्पर ब्यान्डभन्दा तल बिचतिर छौँ भनेपछि एउटा बुलिस यात्रामै छौँ भन्ने कुराहरू हामीले बिर्सनु भएन है। र अरू इन्डिकेटरहरूबाट पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। यसैमा तपाईँले हेर्नुहुन्छ भने आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई डेली बेसिसमा पनि 60 भन्दा माथि छ भनेपछि यसलाई चाहिँ हामी लगभग बुलिसै मान्छौँ है, नन लाइफलाई चाहिँ बुलिसै मान्छौँ, किनभने डेली बेसिसमै 60 प्लसको आरएसआई बुलिस हो। र म्याग्दीले त पहिला नै हामीलाई यतातिरै बाई सिग्नल दिइसकेको थियो, अहिले त्यो बाई सिग्नल स्टिल भ्यालिड नै छ, ठिकै नै छ, पोजिटिभ नै छ। यसले के जनाउँछ भन्दा लगभग मार्केटमा ट्रेन्ड चाहिँ स्ट्रङ देखिन्छ बिस्तारै, तर यसमा त्यस्तो ठुलो स्मार्ट मनी खेलाडीहरूको बाइङ सेलिङ त देखिँदैन, तर रिटेलरहरूको भए पनि एउटा खालको चाहिँ राम्रो बाइङ सेन्टिमेन्ट चाहिँ यसमा देखिन्छ। अब यसलाई पनि अलिकति लङ्गर टाइम फ्रेम अर्थात् विकली टाइम फ्रेममा पनि एकचोटि हेरौँ है। जस्तै गत हप्ता एकदमै राम्रो बुलिस भएकोमा यो हप्ता चाहिँ केही सामान्य एउटा ह्यामर क्यान्डल बनायो, तर अघिल्लो हप्ता बढ्दा जति भोल्युमले बढेको थियो नि घट्दा चाहिँ थोरै भोल्युमले घटेको छ भनेपछि त्यस्तो ठुलो सप्लाई चाहिँ छैन भनेर हामीले बुझ्न सक्छौँ है। यहाँनिर पनि धेरै समय एउटा साइडवेज खेलेर बढेको थियो भने अहिले नै त्यो आयत्र देखिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा माथि नै छ, विकली बेसिसमा मिडल ब्यान्डभन्दा माथि छ, पोजिटिभ नै छ। र विकली आरएसआई हेर्नुहुन्छ भने लगभग 53को रेन्जमा छ, 50 भन्दा माथि छ। र विकली म्याग्डीले पनि हामीलाई बाई सिग्नल दिइसकेको छ। लङ्गर टाइम फ्रेममा चाहिँ पोजिटिभ नै देखाउँछ नन लाइफ इन्सुरेन्स सेक्टर है। होला एक दुई दिन तलमाथि भए पनि ओभरअल ट्रेन्ड चाहिँ हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्सको राम्रो र बुलिस ट्रेन्ड चाहिँ देखिन्छ। अब यसैलाई अलिकति अझै ठुलो टाइम फ्रेममा हेर्ने हो भने 1 मन्थको क्यान्डलबाट तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि जस्तो यहाँभन्दा अगाडि बुलमा पुग्दाखेरि कति कतिसम्म पुगेको थियो त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने यो पहिलाको 2021को बुलमा चाहिँ कति पुगेको थियो, 15,571 पुगेको थियो हैन। अब त्यो टपलाई चाहिँ ब्रेक गर्न सकेका छैन र 2024मा पनि त्यसलाई टपलाई ब्रेक गर्न सकेन र अहिले पनि यहाँनिर केही साइडवेज जस्तो बसेर अब यसलाई चाहिँ ब्रेक दिन्छ कि माथितिर दिन्छ कि ब्रेकआउट भन्ने एउटा सम्भावना पनि मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने देखिन्छ। यसलाई हामी सकारात्मक रूपमै लिन सक्छौँ है। ओके, त्यस कारणले गर्दा अब यसमा पनि तपाईँले हेर्दाखेरि के गर्नु पर्यो त नन लाइफमा पनि भन्दा अलिकति फन्डामेन्टल पनि होस् र जसको राइट सेयरहरू पनि आउने, जुन कतिपय नन लाइफ इन्सुरेन्सहरूको पनि लाइफ राइट सेयरको पनि पाइपलाइनमा भएका स्टकहरू पनि छन्, त्यस्तो स्टकलाई अलिकति तपाईँहरूले फोकस गर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। त्यस कारणले ओभरअल सेक्टरमा हेर्नुहुन्छ भने अब एउटा खालको राम्रो बुलिस माहौल चाहिँ सिर्जना हुँदैछ हैन, बुलिस प्याटर्न चाहिँ बन्दैछ बिस्तारै नन लाइफमा पनि। अब त्यति धेरै रिस्क पनि छैन, त्यति ठुलो बढेर गइसकेको अवस्था पनि छैन। अब अलिकति राम्रो फन्डामेन्टल स्टकहरूलाई चाहिँ तपाईँहरूले आफ्नो वाच लिस्ट चाहिँ राख्न सक्नुहुन्छ। अब भोलिको भिडियोमा फरक आजभन्दा दुईटा फरक सेक्टरको एनालाइसिस गर्नेछु। तपाईँहरूले कुन सेक्टरको एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई डाइरेक्टली फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। अब म हिजोको दिनमा कमेन्ट्स गर्नुभएको साथीहरूले त्यसको रिप्लाई चाहिँ दिने प्रयास गर्छु। र यो भिडियो पक्कै पनि हाम्रो एउटा एजुकेसन पर्पोजले बनाएको भिडियो, यहाँ कुनै स्टक हामीले बाइङ र सेलिङको लागि रेकमेन्ड नभई तपाईँहरूले पनि आफूले अध्ययन अनुसन्धान पनि गर्नुहोला। एउटा यो भिडियोलाई एउटा रेफरेन्सको रूपमा एजुकेसन पर्पोजको रूपमा चाहिँ लिनुहोला है। युएचडब्लुए बाई गर्न मिल्छ सर भन्नुभएको छ है एकजना साथीले। युएचडब्लुए हेरौँ है त। अब युएचडब्लुएमा पनि अहिले हेर्नुहुन्छ भने 656को रेन्जमा, 656को रेन्जमा छ हैन। अब अहिले एउटा ट्रेन्ड चाहिँ राम्रै देखिएको छ, बिस्तारै बिस्तारै एउटा बुलिस क्यान्डलहरू तलबाट ओपनिङ हुने माथि जाने खालको देखिएको छ। तर यो एउटा रेजिस्टेन्स जोनमा आएको कारणले गर्दा है 660 यसको एउटा रेजिस्टेन्स जोन हो। अब त्यसलाई चाहिँ वेट गर्नुहोस्, नयाँ लिन खोज्दै हुनुहुन्छ भने यसलाई ब्रेक गर्यो भने चाहिँ माथि हेर्ने होइन, नत्र चाहिँ अलिकति यो रेजिस्टेन्स जोनमा आउँदा अलिकति टर्नओभरहरू घटिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। त्यसकारण अलिकति प्रफिट बुकको साइडबाट हेर्ने कि होइन, त्यो अनुसार चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। जिबिएल भन्नुभएको छ है, जिबिएल पनि हेरौँ। ल, जिबिएल हेर्नुहुन्छ भने 489को रेन्जमा छ जिबिएल होइन। अहिले केही साइडवेज प्याटर्न पनि देखिन्छ। अहिले तपाईँले यहाँ हेर्नुहुन्छ भने साइडवेज प्याटर्नमा देखिन्छ। यसको सपोर्ट एरिया भनेको 480 हो है, 480 सपोर्ट हो। अब यसलाई यो सपोर्टबाट यदि तल फर्दर तल आएन भने नेक्स्ट रेजिस्टेन्स भनेको 510तिरको यात्रा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। गुड इभिनिङ सर, मेरो कुरा गलत होस् तर मलाई मार्केट 2600 आउला जस्तो लाग्छ भन्नुभएको छ। अहिले नै त्यस्तो सम्भावना छैन, नाच्दिनुहोस् है। एसवाई प्यानलको बारेमा भन्नुभएको छ है। एसवाई प्यानल हेर्नु है त साथीहरू। अब एसवाई प्यानलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 1405को रेन्जमा छ एसवाई प्यानल होइन। यसको स्ट्रङली सपोर्ट एरिया भनेको डिमान्ड जोन भनेको के हो त भन्दाखेरि लगभग 1320 यसको राम्रो सपोर्ट एरिया हो। अब यहाँबाट बढेर गयो भने पहिलो टार्गेट भनेको 1480-85को हुन्छ भने सेकेन्ड टार्गेट भनेको हाम्रो 1600तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ एसवाई प्यानलमा है। सिओआरबिएल भन्नुभएको छ है, सिओआरबिएल हेरौँ है त। अब सिओआरबिएलमा चाहिँ अहिले अलिकति डाउनवार्डतिर छ होइन, डाउनवार्डको मोमेन्टम देखिरहेछ सिओआरबिएलमा। अहिले कतिमा छ? 1800मा छ होइन। यसको सपोर्टिभ जोन भनेको ट्याक्कै सपोर्ट यसको कतिमा छ? यहाँनिर 1760 यसको सपोर्ट हो। त्यहाँबाट पनि तल आउँछ भने फर्दर केही डाउनवार्डतिर यसको सेन्टिमेन्ट चाहिँ आउन सक्ने सम्भावना छ र बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 1900 र त्यस पछाडिको टार्गेट भनेको 2000तिरको राख्न सक्नुहुन्छ है। केबिएल भन्नुभएको छ है, केबिएल हेरौँ है त। अब केबिएलमा पनि हेर्नुहुन्छ भने अहिले लोवर हाई र लोवर लो छ होइन। मेजर टाइम यसको के छ त भन्दा डाउनवार्डतिर छ। अहिले कतिमा आयो? 212मा आएको छ। तर पनि तपाईँले यो रेन्जमा यो 200को हाराहारीतिर 205को रेन्जसम्म अलिअलि एकुमुलेसन गरेर राख्नुहुन्छ बुल मार्केटको लागि भने त्यो चाहिँ राम्रै हुनसक्छ। तर नयाँ नै एकदमै पर्फेक्टली सेटअप बनेर बाई गर्नको लागि चाहिँ अलिकति वेटै गर्नुपर्ने अवस्था छ भने सेलिङ टार्गेट 230 हुँदै 250सम्मको टार्गेट चाहिँ केबिएलमा राख्न सकिन्छ। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। सिन्धु भन्नुभएको छ है, सिन्धु हेरौँ है त। अब सिन्धुमा हेर्नुहुन्छ भने अहिले कतिमा छ? तपाईँको 741को रेन्जमा छ सिन्धु होइन। अब यहाँबाट बढेर गयो भने अबको फर्स्ट टार्गेट भनेको सिन्धुको अबको टार्गेट भनेको 815तिरको टार्गेट चाहिँ तपाईँले सिन्धुमा राख्न सक्नुहुन्छ। सिन्धुमा बिस्तारै एउटा अपट्रेन्डतिर समाउँछ कि जस्तो चाहिँ देखिएको छ। हिजो सिटी 440मा बाई गरेको को बारेमा बताइदिनुहोस् भन्नुभएको छ सिटी होटेलको। सिटी होटल हेरौँ है त। अब ठिक छ, सिटी होटल तपाईँले गर्नुभएको छ भने लास्टमा अलिकति सप्लाई चाहिँ आएको छ सिटीमा होइन। हिजो जस्तो अस्ति जस्तो बाई आएको थियो, हिजो त्यस्तै सप्लाई चाहिँ आएको छ। अब यसको रेजिस्टेन्स जोन भनेको 460 हो होइन। 460 चाहिँ तपाईँले एउटा फर्स्ट सेलिङ टार्गेटको रूपमा हेर्नु पऱ्यो। त्यहाँबाट पनि बढ्यो भने 500तिरको सेकेन्ड टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सिटी बाई गर्ने बेला हो र सर भन्नुभएको छ, एउटा करेक्सन दिएर गयो भने चाहिँ गर्दा हुन्छ। साहस ऊर्जा पछि राम्रो फन्डामेन्टल हाइड्रो कुन छ भनिदिनु ल भन्नुभएको छ। साहस पछाडि राम्रो फन्डामेन्टल भनेको एमएन, माउन्टेन इनर्जी पनि त्यो तपाईँले हेर्न सक्नुहुन्छ होइन। अरू धेरै हाइड्रोहरू छ, तपाईँहरूले तिनीहरू हेर्न सक्नुहुन्छ यसो तिनीहरूको रिपोर्टहरू हेरेर होइन। ओके, पिसिआइएल भन्नुभएको छ है, पिसिआइएल। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस् है। पिसिआइएल पाल्पा सिमेन्टमा पनि अहिले डाउन ट्रेन्ड छ, लोवर लो छ होइन। ओभरअल ट्रेन्ड अलि डाउनवार्डतिर छ। अहिले एउटा सपोर्टमा चाहिँ आएको छ 736को रेन्जमा। अब यो सपोर्टबाट केही पोजिटिभ भयो भने बढेको बेलालाई एउटा बेच्ने अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँहरूले हेर्दा राम्रो हुनसक्छ है। अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा फसियो सर, कसरी ट्रेड गर्ने? एक दिन एउटा बढ्छ, अर्को दिन अर्को घट्छ भन्नुभएको छ। अब तपाईँहरूले यस्तो छ कि त्यस्तो स्टकहरूमा, प्लेयर स्टकहरूमा तपाईँहरूले ट्रेड गर्न एकदमै स्मार्ट हुनुपर्छ। तपाईँहरूले टेक्निकल रूपमा एकदमै राम्रो कुराहरू नलेजहरू हुनु पर्यो, त्यसको ब्रोकर होल्डिङदेखि लिएर डेली ट्रान्जेक्सन के भइरहेछ, फ्लोर सिटहरू एनालाइसिसदेखि लिएर धेरै कुराहरू तपाईँहरूले गर्नुपर्छ होइन। त्यस कारणले गर्दा तपाईँहरूले धेरै सिकेर मात्र गर्नुहोला, म त्यही भन्न चाहन्छु है। एसएलबिबिएल भन्नुभएको छ, लङ टर्मको लागि भन्नुभएको छ एसएलबिबिएल, एलबिबिएल है। अब लङ टर्मको लागि हो भने त स्वरोजगार लघुवित्त अब ठिकै नै छ, त्यस्तो नराम्रो स्टक त होइन होइन। अब यो रेन्जमा चाहिँ अलिअलि तपाईँहरूले बाई एकुमुलेसनको लागि यो 800को रेन्जमा चाहिँ गर्दा राम्रो हुन्छ है। ओके, ल अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। र नयाँ साथीहरूले, कतिपय साथीहरूले नयाँ साथीहरूले भिडियो हेर्नुहुन्छ, रेगुलर हेर्नुहुन्छ तर सब्सक्राइब नगरेको पाइन्छ। तपाईँहरूले सब्सक्राइब गर्न छुटाउनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूलाई र बेल आइकन पनि नोटिफिकेसन पनि अन गर्नु, ताकि हाम्रो भिडियो पोस्ट हुने बित्तिकै तपाईँहरूको हातमा पुग्छ र तपाईँहरूले हेर्न पाउनुहुन्छ। त्यस कारणले सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नु भएको छ, भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला। तपाईँहरूको पनि कुनै कमेन्ट्सहरू छ, कुनै स्टकको बारेमा छ भने कमेन्ट गर्नुहोस्। क्लासको बारेमा डिटेल जानकारी लिन चाहनुहुन्छ भने यो स्क्रिनमा देख्नु भएको छ मेरो पर्सनल फेसबुक, तपाईँहरूको मेसेजको रिप्लाई आउँछ, यसमा मेसेज गर्नुहोला। धन्यवाद।